सम्पूर्ण मित्रहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। आज श्रम पार्क सुनसान छ, देखिरहनु भएको छ। छिटफुट पर्यटकहरू हामी देखिरहेछौँ। विशेष हिजोदेखि वर्षा सुरु भएको छ। हिजो दिनैभरि पानी पर्यो, आजभन्दा ज्यादा पानी पर्यो र आज पनि पानी पर्दै रहँदै गरिरहेछ श्रम पार्कमा। सो कारणले पनि होला सायद पर्यटकहरूको अलिकति हामी कमी देखिरहेछौँ। मेयर हर्क साम्पाङको परिकल्पनामा हाम्रो रोजन राईज्यूले यो निर्माण गर्नुभएको यो मूर्ति हो र श्रमदान चौतारी हो र आर्थिक दाताहरूले सहयोग गरेर बनिएको यो चौतारी, श्रमदान चौतारी श्री लाइटहरू फिट गरिएको छ। साह्रै गजबको पार्क बनिएको छ। तपाईँहरू आउनुहोला यहाँनिर। म हुँ श्रमदाता भनेर पाइप बोकेको मूर्ति, यता गिटी कुटेको मूर्ति देखिरहनु भएको छ। ल, श्रमदान चौतारीको मेन यो भाग, श्रम गरेको यो मूर्तिहरू देखिरहनु भएको छ। ल, गोर्खा चौतारी। सेवारो, के छ दिदी खबर? गोडमेल। ल है त। गोर्खा चौतारीको गार्ड सिपाही। यसलाई जाम गरिएको थिएछ, तर पानीले पुरै डिस्टर्ब गरिरहेछ। आराधरान परिसर आज साँच्चै सुनसान छ है। यो आराधरानमा नभए पर्यटकहरू निकै धेरै देखिने गर्दथ्यो र आज चाहिँ सुनसान। ल, यो ओपी पोस्टमा हेर्नु होला, अब चाहिँ पुरै ओपी पोस्ट जस्तै देखियो है। म चाहिँ ओपी पोस्टतर्फ जाँदैछु। स्नेक प्लान्ट यहाँको चाहिँ अम्बक खाइसक्नु भएछ, यहाँ फलेको थियो। भित्रभित्रै कस्तो राम्रो गेट बनिएको छ। यो बिरुवाहरू हुर्किएपछिको अवस्था। काम सिद्धियो, सुनसान सुनसान छ। ल, यता माथि चाहिँ ओपी पोस्ट यस्तो छ। आहा, ल यहाँ चाहिँ यसरी सिमेन्टको बोरामा फिट गरेर अथवा यसरी बनाइएको छ। ओ my God. ल, यहाँदेखि चाहिँ अब तल हेर्न सकियो ओपी पोस्ट। उहाँहरू विशेष पल्टनमा रहनुहुँदा उहाँहरू यसरी यस्तो ठाउँमा बसेर ड्युटी गर्नुहुन्थ्यो। ल, यो आरा धरान पर्यटकहरू रमाइरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। यो आरा धरान हो दर्शक महानुभावहरू। धरानको इतिहास, धरान कसरी नाम रह्यो भन्ने यो मूर्तिबाट पनि हामी प्रष्ट हुन सक्छौँ। यहाँनिर एउटा नोटिस बोर्डको आवश्यकता देखिरहेछौँ हामीले। विशेष गरी यहाँनिर चाहिँ एउटा बोर्डमा लेखियो भने पक्कै पनि पर्यटकहरूको लागि सहज हुनेछ। ल, ओपी पोस्टमा ड्युटी गरेर म झरेँ है त। यहाँदेखि आरा धरान चाहिँ गजबले देखिन्छ र यतापट्टि ठुलो भवन, यहाँभित्र पनि पानी पस्छ कि सरसफाइ गरेको, सरसफाइ गरेर रहेछ। हाम्रो भाउजू एक्लै हुनुहुन्छ, म छिरिनँ यता, सरसफाइ गर्दै हुनुहुन्छ। र यतापट्टि ग्रास रोपिएको छ हरियाली बनाउनको लागि, स्नेक प्लान्टहरू रोपिएको छ। यतापट्टि फुलहरू ल्याउनु भएको छ। गजबको पार्क बनिएको छ है त। यहाँ पर्यटकहरू रमाइरहनु भएको छ। यस्तो छ। तल जाँदैछु आज चाहिँ म। यतापट्टि पनि बत्ती यसरी जोडान गरिएको छ यहाँभित्र। तपाईँहरूलाई यताको दृश्य देखाइरहेको छु। यहाँ बत्ती यता अलि बत्ती चालु छैन रहेछ। यसरी यहाँनिर स्टोर बनाउनु भएको रहेछ तत्कालैको लागि। यहाँनिर यस्तो छ, मजाले लाइट दिन्छ। पुरै अँध्यारै रहेछ नि त हौ यहाँ त, बाफ्रे। ल, यो माथिको छाना नभएको भए दामी लाइट दिन्थ्यो, बट छानाले गर्दा यहाँनिर लाइट छैन, अँध्यारो। ल, वायरिङहरू गरिसक्नु भएको छ। यता अहिले करेन्ट पास गरिदिनु भएको रहेन रहेछ। यो अन्डरग्राउन्डको अवस्था पनि तपाईँहरूलाई देखाइसकेको छु। यो ढोकाहरू पनि आइसकेको रहेछ, यहाँ ढोका लगाइँदैछ। म चाहिँ यो गोर्खा चौतारीको सेरोफेरो देखाउँदै यो ब्रिज हुँदै म माथि लाबुङ भ्यू पोइन्टसम्म जाँदैछु। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ बिरुवाहरू लगभग आइसकेको छ। यो बिरुवाहरू चाहिँ पछि हुर्क्यो भने हेर्नु न, सायद डिस्टर्ब गर्छ कि जस्तो छ तल भ्यू हेर्नलाई। आँपको, अमिलो, कागती, कटहरको बोटहरू हामी यहाँ देखिरहेछौँ। यो चाहिँ अलिकति खुल्ला मैदान भयो भने नै, अलिकति खुल्ला भयो भने नै तलको दृश्य हेर्न चाहिँ सहज हुन्छ। जस्तै बाँसहरू रोपिदिनु भएको छ। यो ठुल्ठुलो भयो भने चाहिँ सायद मेरो विचारमा है, म इभन इन्जिनियर होइन, उहाँहरू पुरै अनुसन्धान गरेर होइन यो कसरी हुन्छ, यो तलको भ्यू कसरी देखिन्छ र कस्तो गर्ने हो भनेर उहाँहरू पुरा स्टडी गरेर बनाएको यो ठाउँ हो। मलाई पर्सनली भन्नुपर्दा चाहिँ यहाँनिर आँपहरू रोपिएको छ, बाँसहरू रोपिएको छ, तर यो जुन अहिले यो क्लियर भ्यू हामी देखिरहेछौँ, पक्कै पनि यो हुर्क्यो भने हामीले यहाँदेखि तल चाहिँ भ्यू यहाँ जुन अहिले देखिरहेछौँ त्यो चाहिँ देखिने पक्कै पनि छैन जस्तो लाग्छ मलाई। यो बिरुवाहरूलाई चाहिँ अहिलेकै अवस्थामा अरू ठाउँ सार्यो भने अलिकति सहज होला कि भन्ने मेरो ठम्मै हो। यस्तो छ गोर्खा चौतारी, यो ठुलो सिमलको बोट जुन चाहिँ गोर्खा चौतारीलाई असर पुर्याउँछ भनेर टुचनको माध्यमबाट यसलाई बाँधिएको छ। यहाँ मासतिर यो निकै ठुलो छ सिमलको बोट। र यताबाट यो लाबुङ भ्यू पोइन्टदेखि साह्रै गजबको यो गोर्खा चौतारी हामी देख्न सक्छौँ। पक्कै पनि धरान आउँदै हुनुहुन्छ भने तपाईँहरू यो एकदमै चर्चित पार्क श्रम संस्कृति पार्क एकपल्ट भिजिट गर्नु नै पर्ने हुन्छ। यति सुन्दर ठाउँ बनिया छ यो गोर्खा चौतारी, श्रमदान चौतारी, मौनता क्षेत्र, आराधरान, रोज गार्डन, रक गार्डन र झाँक्री दह आउन सक्नुहुनेछ। पछिल्लो समय धरानीहरूको लागि अथवा धरानमा कोही पाहुना आउँदै हुनुहुन्छ भने पहिलो रोजाइमा यो पर्न सफल ठाउँ कहाँ घुम्न जाने, श्रम संस्कृति पार्क यस्तो बनिया छ। पक्कै पनि तपाईँहरू धरान आउँदै हुनुहुन्छ भने धरानको यो चर्चित, नेपालको यो चर्चित पार्क श्रम संस्कृति पार्क एकपल्ट भिजिट गर्नुहोला भन्ने मेरो तपाईँहरूलाई आग्रह। र श्रमदान मार्फत असम्भव केही छैन है। जनता मिल्यो भने जनताले हर कुरा गर्न सक्छ है भन्ने यहाँनिर गतिलो एउटा उदाहरण यहाँबाट हामी सिक्न सक्छौँ, बुझ्न सक्छौँ। म सधैँ कुरा गर्ने गर्दछु, यो श्रम संस्कृति पार्क भनेको एउटा खुल्ला किताब हो। जो कोहीले पनि यो श्रम संस्कृति पार्क पढ्न सक्छ, देख्न सक्छ। इभन अक्षर चिन्नेले मात्रै यो पढ्ने होइन, जसले देख्नुहुन्छ आँखाले पढ्ने चिज, आँखाले हेरेर पढ्ने चिज श्रमदान भनेको के हो। यसरी श्रमदानको अर्थ अक्षरमा पढिरहनु परेन, एउटा खुल्ला आँखाले होइन, खुल्ला किताबमा एउटा प्याकेज भन्न रुचाउँछु। यहाँ हामी श्रमदान चौतारी, गोर्खा चौतारी, आराधरान, rose garden, rock garden, whole श्रम संस्कृति पार्कमा आइयो भने हामी यसरी पढ्न सक्छौँ। ल, यो भ्यू पोइन्टको माथिल्लोपट्टि चाहिँ ड्राई पिकनिकको लागि यहाँनिर ठाउँ बनाइदिनु भएको छ। यो तल गोर्खा चौतारीको भ्यू हेर्दै तपाईँहरू ड्राई पिकनिक यहाँनिर खान सक्नुहुनेछ। यहाँ धाराको व्यवस्था पनि गरिदिनु भएको छ। सुन्दर पार्क गोर्खा चौतारी हुँदै फेरि एकपल्ट म मौनता क्षेत्रतर्फ लैजाँदैछु तपाईँहरूलाई त्यहाँको दृश्य देखाउनको लागि। यहाँनिर गेट राखिदिनु भएको छ। यस्तो बलुवा घारी थियो पहिला, यस्तैमा बिरुवाहरू अहिले हुर्किसकेको अवस्था छ। यता आउनुभयो भने चाहिँ यहाँदेखि मौनता क्षेत्र जानलाई चाहिँ एकदमै सहज छ है, नजिकै छ, त्यति उकालो हिँडिरहनु पनि परेन। र यहाँको सुन्दर यो गोर्खा चौतारीको दृश्य हेर्दै यता आएको त पत्तै हुँदैन। ग्रिन बुद्ध को स्थापना गरिएको छ यो मौनता क्षेत्रमा। वरिपरि यसरी फुलहरू रोपिदिनु भएको छ, धुपीहरू लाउनु भएको छ, बिचमा पोखरेली ढुङ्गा। यहाँनिर चाहिँ विशेष फुलबाट SDB स्वतन्त्र दिदीबहिनी समूह यहाँनिर लेखिएको छ।
यो त सर्प जस्तो देखिन्छ नि भक्कै पत्ता त ठ्याक्कै। मौनता क्षेत्रमा तपाईहरुलाई स्वागत छ। बोल्न पाइएन। मैले अस्ति एकपल्ट पनि यहाँको प्रसङ्ग उठाइसकेको छु। यहाँ चाहिँ अलिकति बाटो सहज नभएको कारणले चाहिँ यो ठाउँमा आउन अलिकति पर्यटकहरूलाई मुस्किल परेको अवस्था छ। यस्तो छ बाटो, चिप्लिने सम्भावना। परबाट गोर्खा चौतारी हुँदै आयो भने अलिकति सहज छ, तर यता फेरि उँधो झर्दा चाहिँ अलिकति बाटो को अवस्था खराबै छ। यहाँनिर सयपत्री फुलहरू रोपिएको अवस्था छ। श्रम संस्कृति पार्क अघिल्लो वर्ष चाहिँ यो वर्ष पनि पक्कै पनि सयपत्री फुलै फुल हुनेछ। यहाँबाट देखाइरहेको छु यो गोर्खा चौतारी, यो एङ्गलबाट चाहिँ यस्तो देखिन्छ, हेर्नुहोला। यताबाट को दृश्य देखाइरहेको छु तपाईँहरूलाई। यहाँनिर बिरुवाहरू रोपिएको छ। विशेष यहाँ चाहिँ दाना रुद्राक्षको बिरुवाहरू रोपिएको छ। निकै ठुल्ठुलो भइसकेछ, हुर्किसकेको छ यहाँको बिरुवाहरू पनि। यहाँ दिदीबहिनीहरूले गोडमेल पनि गर्दै हुनुहुन्छ। यसरी झारो फालेर चाहिँ यो बिरुवाको फेदमा राखिदिनु भएको छ। यो कुहिएर मल हुन्छ। र आज दिनैभरि पानी परेको कारणले हेर्न सक्नुहुनेछ पुरै चिसो छ। यो चाहिँ श्रमदान चौतारी को भ्यू यहाँ माथिबाट यस्तो छ है त। ल, मैले अस्ति पनि भनेको थिएँ, यहाँनिर एउटा गोर्खा चौतारीको जस्तो भ्यू पोइन्ट भयो भने कस्तो रमाइलो हुन्थ्यो है। यहाँनिर ठ्याक्कै एउटा सानो चौतारो अनि यहाँ बस्ने ठाउँ, यहाँ तलको दृश्य साह्रै गजबले हामी देख्न सक्ने थियौँ। यस्तो छ, मजाले कलर गरिदिनु भएको छ। हिजो अस्ति भर्खरै ओपनिङ भइसकेको अवस्था। पारिपट्टिको यो रक गार्डनको चिल्ड्रेन पार्क पनि देखिन्छ यहाँबाट। नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको अवस्था छ। यहाँनिर श्रमदान गरिरहेको मूर्तिहरू हामी देखिरहेछौँ। पाइप बोकेको, ढुङ्गा बोकेको, गिटी कुटेको, अनि तपाईँले बेल्चा गैँती लगायतका यहाँनिर विभिन्न मूर्ति, विभिन्न किसिमका मूर्तिहरू। मलाई चाहिँ यो गङ्गटाले ठ्याक्कै टोकेर हल्का यहाँनिर मलाई च्यापेर यता भागेको हेर्नु न, मलाई यसले चाहिँ मलाई हो कि भन्ने बनाइदिएको छ। यी यहाँनिर चाहिँ विशेष गङ्गटा यता यता कहाँ लुकेको, ठिक छ। म त केले टोक्यो जस्तो लागिरहेको थियो, गङ्गटाले हल्का मलाई यो मेरो एरिया हो नआइज है भनेर मलाई यहाँबाट धपाइदिएको अवस्था। म जाँदैछु, यस्तो छ बाटो, मौनता क्षेत्र जाने बाटो है त। यहाँतिर पुरै बिरुवा रोपिएको छ। यो ठाउँमा पनि गोडमेल गरिसक्नु भएको छ। अस्ति मेयरहरूको साम्ताङ लगायतका यहाँनिर टिमहरू पुरै गोडमेल गरिरहेको दृश्य थियो। सायद तपाईँहरूले सामाजिक सञ्जालमा हेरी पनि सक्नुभयो होला।